मणिपुर जानलाई त घोरैबाट बाटो छोड्दो रहेछ, कतै म कटेर गएँ उता। अब उनीहरूले ओर्लेर हिँडेपछि त त्यो उनीहरूले पो थाहा पाउँदा रहेछन्, आयो मान्छे भन्ने थाहा हुँदो रहेछ र लुकाउँदै ओर्दै लगे। अब उनीहरू गएपछि कसले लुकाउने, कुन हो कुन हो, आउँछ जान्छ, अब पत्तै हुँदैन। एकछिनमा त चारजना पुलिसले पक्रेर झारे।
तपाईँलाई?
टिकट छैन, के पनि छैन, थाहा चाहिँ टिकटमै यति लाग्दो रहेछ भन्ने पनि थाहा पाएको छु है। अब अलि अगाडि पनि एकखेप भागेर हिँडेको छु, त्यस बेला ए कुरा पनि बुझिँदैन, यत्रो कराईमा तेल तताएको हुन्छ, उभिन्नो बनाएर बलियाछन्, उभिन्नो बनाएर चोप्छन् र खान्छन् त, त्यो भागेर हिँड्नु हुँदैन भनेको थियो काकाले। ला त्यस्तैसम्म पुगिएछ, अब चाहिँ मरिएछ भए जस्तो लाग्यो, यो राखिदिएँ। अनि अब सिधा व्यवहारले भएन, मार्छन् भने मार्छन्, मलाई दियो होला त अब खाइहालियो भने जस्तो लाग्यो। मेरो 5 किलो चिउरा, 330 रुपियाँ पैसा, लुगा एउटा मखमलीको टोपी चाहिँ नयाँ थियो, टिप्न पुलिसले छोडिदिएको, मैले टिपिनँ। टोपी लुगा यहाँ सबै च्यातियो, त्यहाँ ढोकाबाट ओर्लिँदा यो लुगा सबै च्यातिदिए पुलिसले, भने फरक नि आफूले।
पुलिसले? ए ए ए।
अनि त्यसो भए उनीहरू पनि हाम्रो भाषा नबुझ्दो रहेछन्, उनीहरूको भाषा पनि बुझ्दिनँ, अब के गर्नु, लेख्नु चाहिँ लेख्छन् है। यहाँ एउटा अफिस, उयो बेलजातिमा एउटा अफिस, ऊ पर त्यो कोलाको झ्याङ जतिमा एउटा अफिस रहेछ। यो अफिसमा लग्यो, के भनाभन भयो, त्यहाँबाट त्यहाँ पुऱ्यायो। एउटा साथी एउटै गाउँको, एउटा खोल्सोको वरिपरि बस्ती गोठालो खेतालो खेती सँगै भएको मान्छे नेवार थियो। त्यो इन्डियामा पुलिसमा भर्ना भएको छ अरे भने त त्यो कुरा नबुझेपछि त्यसलाई ल्याएछन् दोमासे।
दोभाषे।
उताको पनि बुझ्ने यताको पनि बुझ्ने। अनि उसले सोध्यो मलाई, उसलाई सोधेपछि मैले सिधै भने, उसलाई त बाबु भेटे जतिकै लाग्यो, सिधै भने। उसले सिकायो परिभन्दा पुलिसले कुट्न खोज्छन्, धरगरी कुटुम्बलाई चाहिँ गर्छन्, तर त्यतिखेर पछि नसर्नु, उनीहरू छाडेर त्योसँग कुरा गर्नु है भन्यो। अनि नभन्दै त्यो लास्टको अफिसमा पुर्याएपछि त्यसै गरे, चारजना छन्, कुट्नै खोज्छन् हौ, औँलो सडायो उनीहरूको नाकमा घोप्टोमा यस्तो गरेर आफ्नो बोली भनेको भनेकै गरेको।
तपाईँलाई?
एउटा यस्तो कुर्सीमा अलिक सेतो सुकिलो लुगा लगाएको गोरो गोरो होचो होचो मान्छे मोटे मोटे छ, बसिराखेको थियो। त्यहाँदेखि केही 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 नभनिकन बसेको थियो। त्यो पुलिससँग मात्रै लडाइँ पऱ्यो पऱ्यो, नेवारले सिकाएको कुरा भनेको भनेकै गरेँ मैले। एकछिनमा त जुरुक्क उठेर पास अन्त पुलिसलाई पो कुट्यो हौ त्यसले, दुई दुई छरी हान्यो हौ।
किन हानेको?
दुई दुई छरी हानेपछि अनिखेरि के भनेको नि, ठिक्क त्यो नेवार पनि आइपुग्यो है त्यतिखेर, त्यहीँ वरतिर पर्तिर थियो क्या हौ बिचारमा आइपुग्यो। अनि के भनाभन गरे उनीहरूले फेरि, त्यहाँदेखि तिनै पुलिसले लगे, रेलमा उठाइदिए, 330 रुपियाँ पैसा पनि दिए, खाजा सामान पनि दिए। त्यो 5 किलो चिउरा भनेको थिएँ, 3 किलो थियो होला, चिउरा पनि ल्याइदिए। झोलाको एउटा तिनै गौतमले दिएको एकपट्टि चोसामा चाहिँ फाटिगएको यसो बेलले बाँधेको झोला थियो, त्यो झोला, टोपी, सुरुवाल, कमेज सबै अपडेट आएको, तर कमेज सुरुवाल त दिएन। अनि डह्रो भइयो, टिकट पनि काटेँ, पैसा तिर्नु परेन,
सुत्ने क्या?
पुगेँ,
एकछिन बुढी।
पैसा पनि भयो। अनि गएँ, गएको वहाँ स्टेसन तिनसुके पुगेर ओर्लेर बस्दै थिएँ।
एकजना गौटामा पुगे। अनि अब कहिल्यै इन्डिया नगएको, खानु त चाहिँदो रहेछ, चिउरा त छ मसँग पनि, तर अब केसँग खानु? ती गौटामा पुगेपछि त्यो दोकानमा गएर दुध मागेर ल्याउँ त दुई गिलास भनेर पैसा दिए। पैसा लिएर गएँ। दुध भन्यो भने त मार्छ नि फेरि, हुँदैन दुध भन्नु, गाखिर भन्नु है भनेको थियो। अनि गएँ, क्या है भनेर भन्यो, गाखिर है। अनि सिक्नु पऱ्यो नि त कुरा त। अनि दियो है दुध दुईवटा गिलासमा, उनीहरूकै गिलासमा लिएर आएर उनलाई एउटा दिएँ। मुछेर केमा खानु, चिउरा त छ। यताको यस्तो गरेर कमेजमा चिउरा हाल्यो, दुध हाल्यो, हटपट मुछ्यो।